यो अब फल्दै आइरहेछ।
हजुर।
यो फल्दै आइसकेपछि तपाईँको अब यो अब फले पनि हुन्छ, यो फले पनि सोचे पनि हुन्छ तपाईँले होइन। यो वर्ष गइसकेपछि अब तपाईँको टक्क उत्पादन भइहाल्छ यो। अबको तपाईँको 3-4 वर्ष 3-4 महिना पछाडि, अब यो तपाईँको वर्ष नभनौँ 3-4 महिना पछाडि चाहिँ तपाईँको अब यो खाने बेला सिजन। यस्तै मुन्डो थियो होइन, पछिदेखि लिएर चाहिँ यो ठुल्ठुलो हुँदै आयो कि
यस्तै सानो। ए नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्नु नबिर्सिनु होला। आज हामी ललितपुर जिल्लाको कोन्ज्योसोम गाउँपालिकामा आइपुगेका छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि किबीको बोटहरू। यहाँ चाहिँ किबीको ठुलो एउटा बगानै रहेको छ, तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला।
फल्दैछ।
कति वर्ष भयो यो तपाईँले रोप्नु भएको?
मैले त्यस्तै भयो दाइ, अब तपाईँको के ढाडेर कुरो गर्नु,
हजुर,
अब 12-13 वर्ष चाहिँ भयो।
12-13 वर्ष है।
हजुर, अब यसपालि पनि फल्दैछ यो। अब यो खास किमी हो, किबी भन्छ।
हजुर
यसमा उत्पादन चाहिँ तपाईँको हुन्छ, धेरै धेरै हुन्छ। मैले पहिला 40-50 हजार जति चाहिँ बेचेको थियो।
हजुर।
अब यसपालि चाहिँ कति हुन्छ त्यो थाहा भएन। बेच्न चाहिँ पहिला मैले 40-50 हजारको चाहिँ अब बेचेको थियो।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ अब गणेश तामाङ हो।
हजुर,
अब अहिले अब ठ्याक्कै दायरा म आउँदै हुँदाखेरि अब बाउ पनि घरमा हुनुहुँदो रहेछ। अब यो सबै चाहिँ अब बाउले उ गर्नुभएको हो।
बुवाले हेर्नुहुन्छ यो रेखदेख चाहिँ। यो चाहिँ यो यसलाई चाहिँ के भन्छ यो?
यो चाहिँ किबी भन्छ चाहिँ।
होइन, यो ठुल्ठुलो
यो चाहिँ अब मगुवाको दोङ भन्छ।
तामाङ भाषामा होइन,
तामाङ भाषामा चाहिँ मगुवाको दुध, यो के अरे सरी मगुवाको दोङ भन्छ।
दोङ।
अब ज्यार्दी भाषाबाट चाहिँ तपाईँको अब दुतिलाको बोर्ड भन्छ।
तल पनि गएर हेरौँ न। यो ठाउँलाई चाहिँ ठ्याक्कै कोन्ज्योसोम गाउँपालिका होइन?
अन्त यो कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 ललितपुर, अब तपाईँको रेड सूर्य क्लब भनेर चाहिँ चिनिन्छ। अनि यता माथितिर गयो भने चाहिँ भारदे हो, तलतिर गयो भने चाहिँ नल्डो हो।
यो तल चाहिँ नल्लु, माथिल्लो नल्लु होला होइन?
नल्डो तलतिर माथिल्लो नल्डो, यता माथि चाहिँ अब तपाईँको भारदेव।
भारदेव।
यो बिचको चाहिँ रेड सूर्य क्लब भन्छ। यो ठ्याक्कै अब लाइटर कम्पनीको घर भन्छ यसलाई चाहिँ। उहाँको कान्छो छोरो चाहिँ मै हो फेरि।
ए ल
यो खेतीपाती चाहिँ अब यसरी फल्दैछ। अब के कस्तो हुन्छ त्यो चाहिँ अब थाहा भएन। पहिला चाहिँ बेच्या हो त्यस्तै अब 40-50 हजारको जति।
हो, तलै जाउँ न हामी है।
ए हुन्छ।
सुरुमा चाहिँ यो आइडिया कसरी पाउनुभयो तपाईँलाई?
सुरुमा तपाईँको चाहिँ अब यो आइडिया चाहिँ मेरो ठुलो
हजुर,
भेनाजुले ल्याउनु भएको थियो बिरुवा। अनि बाउलाई चाहिँ अनि चाहिने यसो यसो गर्नु भनेर भन्नुभएको रहेछ। हामी त सानो सानै थियो त्यतिखेर, थाहा पनि थिएन। पछि अब उत्पादन हुँदैखेरि अब फलफुलको यति भाउ हुँदो रहेछ भनेर अब नेपालतिर बिक्री हुँदै गइसकेपछि चाहिँ थाहा भयो है।
सुरुमा त सानो सानो बिरुवा ल्याउनु भयो होला होइन?
सानो हो, यसलाई त एकदम मुनिसम्म गहिरो खनेर एकदम अब उ गरेर मलसल हालेर अनि अहिले चाहिँ अब यत्रो उ भएको छ। यसलाई अब अलिकति फलामको चाहिँ यो अब बारहरू लाउन पाएको भए चाहिँ एकदम उत्पादन यो रमाइलो भन्नाले अब एकदम पोसिलो होइन। यो औषधि पनि हो एउटा, अब राम्रो पनि चिज हो। अब यो एकदम उत्पादन पनि हुन्छ। बिरुवा चाहिँ
कति वर्षमा फल्ने रहेछ यो?
तपाईँको यो कति वर्ष भन्नाले अब तपाईँको रोपिसकेपछि त्यस्तै 1-2 वर्षमा चाहिँ तपाईँको बिरुवाहरू उम्रिँदै आउँछ। उम्रिँदै आइसकेपछि यो अब पुरा अब त्यो जङ्गलको त्यो अब गुगीहरू जस्तै होइन, पुरा लहरा जान्छ।
हजुर,
लहरा गइसकेपछि चाहिँ तपाईँको अब त्यो अर्कोले अरूलाई अब एउटाले एउटालाई अब त्यो गर्सिङ अब भनौँ न एउटा अब बारहरू थाङ पाइसकेपछि चाहिँ तपाईँको एकदम उत्पादन हुने चिज रहेछ।
थाङ्ग्रो थाक्रो पनि भन्छ अरे।
फलफुल भनेको यो एकदम रमाइलो स्वादिलो चिज पनि, अब आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो होइन।
यो चिसो ठाउँमा फल्छ क्यारे नि धेरै?
चिसो ठाउँमा हो त यो, चिसो ठाउँमा फल्ने चिज हो यो, एकदम राम्रो चिज पनि हो।
भनेपछि यसको जराहरू त भित्रभित्रै जान्छ होला होइन? यो त ठुलै बगैँचा रहेछ।
पहिला सानो यस्तै यस्तै मुन्टो थियो दाइ, यस्तै मुन्डो थियो, यस्तै मुन्डो थियो होइन। पछिदेखि लिएर चाहिँ यो ठुल्ठुलो हुँदै आयो कि।
यस्तै सानो। ए यो टिप्ने सिजन चाहिँ कुन सिजनमा टिप्नुहुन्छ तपाईँले?
हामी अहिले टिप्ने सिजनमा तपाईँको यो अब यो वर्ष गइसके साथै होइन, अब टिप्ने सिजन भइहाल्छ।
हजुर,
यहीँ हो तपाईँको, हेर्नु त यो अब फलिसक्यो नि त तपाईँको होइन। यो वर्ष गइसकेपछि अब तपाईँको टक्क उत्पादन भइहाल्छ यो। अबको तपाईँको 3-4 वर्ष 3-4 महिना पछाडि, अब यो तपाईँको वर्ष नभनौँ 3-4 महिना पछाडि चाहिँ तपाईँको अब यो खाने बेला सिजन ठ्याक्क हुन्छ, ठ्याक्क हुन्छ।
ठ्याक्क हुन्छ है, मजाले रातो रातो हुँदैछ। यो केजीको कतिमा जान्छ अहिले?
केजीको चाहिँ नभनौँ दाइ, अब हामीले त हच्चोमै भन्नाले अब डाइरेक्ट डाइरेक्ट भेट्ने गर्छु
ए एकैचोटि?
एकैचोटि। केजीको त पर्छ होला 1 किलोकै त्यस्तो 1200 भनेको छ पहिला त, अहिले चाहिँ अब कति हो के हो त्यो चाहिँ थाहा हो।
ए अब यो पालिको अब बजार भाउ कस्तो आउँछ, अब यो उत्पादन भएर बजार पुगेपछि मात्रै थाहा पाउनु भयो होइन?
बजार अब बजारमा गएरै थाहा पाउनु।
यो त ठुलै झाङ पो हुने रहेछ है।
एकदम ठुलो छ दाइ यो त, तलदेखि छ।
लगभग कति रोपनी रोप्नु भएको छ?
कति रोपनी भनौँ अब तपाईँलाई दाइ, अब यहाँदेखि तल भनिसकेपछि छ होला त्यस्तै। अब रोपनी त के भनौँ, यहाँदेखि माथिसम्म पनि छ छन चाहिँ।
हजुर,
अब त्यस्तै भनौँ। अब यता माथि आउनु नि तपाईँ, यहाँदेखि देखाउनु होइन, ऊ यो रुख छ नि, यो रुख, यो दुधिलाको बोट र यो रुखदेखि लिएर सबै यसो कन्फर्म घेरेर चाहिँ छ कि तपाईँको हो। त्यहाँदेखि लिएर
उहाँदेखि
यतापट्टिदेखि लिएर यो तार यो बाँसघारीसम्मदेखि लिएर यसो चाहिँ छ जे होस्।
टन्नै रोप्नु भएको रहेछ है।
हजुर
लु, यदि तपाईँहरूलाई पनि यो किबी सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी उहाँलाई तपाईँहरूलाई भेटाइदिनेछौँ र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। हामी चाहिँ गाउँघरमा फलिरहेको अर्ग्यानिक जति पनि यो फलफुलहरू छ त्यो सम्बन्धी भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। आज चाहिँ हामी ललितपुरको कोन्ज्योसोम गाउँपालिका वडा नम्बर चाहिँ कति हो यो?
5 हो।
वडा नम्बर 5 मा आइपुगेका छौँ र तपाईँहरूले देखिसक्नुभयो भाइले चाहिँ निकै नै मेहनत गर्नुभएको रहेछ र यसमा चाहिँ मलाई पनि धेरै खुसी लाग्यो। तपाईँ के भन्न चाहनुहुन्छ, यसरी अरू कोही दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू किबी रोप्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब यो खासै मैले त रोपे होइन, तर जे जस्तो भए पनि मेरो बुवाले रोप्नु भएको हो।
हजुर, बुवाले रोप्नु भएको? हजुर
अब खासमा बिरुवा चाहिँ अब भ्यानाले ल्याउनु भएको हो, बुवाले अब यताउति सायर अब यताउति गर्नुभयो।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अहिले अब यत्रो भयो। मैले बेच्दाखेरि पनि 30,000 त्यस्तै 40,000सम्म बेचेको थियो पोहोर सालमा।
हजुर,
अनि अब यसबाट पनि राम्रो हुँदो रहेछ यो, एकदम अब रसिलो पोसिलो, अब एकदम राम्रो चिज, अब एकदम स्वास्थ्यको लागि चाहिँ हुने चिज नै रहेछ फलफुल। त्यो हुँदा कारणले अब तपाईँहरू पनि यस्तै अब यस्तै खेती गर्नुहुन्छ भने आफ्नो व्यवसाय आफ्नो ठाउँमा छ तर राम्ररी गर्नु होला होइन। अब आफ्नो लागि अब म त के भनौँ र, अब जाने बुझेको लागि यति नै छु। अब मैले के गल्ती बोलेको छ भने माफ पाऊँ। अब त्यति अब बोल्न चाहिँ आउँदैन, तर भए पनि अब यो आफ्नो बुवाले रोपेको बिरुवामा चाहिँ अब यसो दाइले अब भिडियो गर्नुभयो, अनि त्यही भएको कारणले चाहिँ म यसो बोलिदिएको कारण यसो बोलिदिएको मात्रै हो। अब राम्रो भएकोमा अब के कमेन्ट लेख्नुहुन्छ तपाईँहरूले लेखिदिनु होला। तर हाम्रो चाहिँ यो अब किमीको खेतीपाती हो, किबीको खेतीपाती हो।
किबी,
अब यसमा चाहिँ अब मैले राम्रै आम्दानी पाइरहेको छु, अब राम्रै पाउँछ, अब त्यस्तै अनुभव लिएको छु, अब राम्रै छ। अब त्यसको लागि सबैको लागि नमस्कार। अब दाइको लागि पनि यति भिडियो गर्नुभयो, सबैजनालाई नमस्कार। त्यति धेरै कुरो त बोल्न आउँदैन, अब सबैजनालाई नमस्कार।
धन्यवाद। ल, अब हामी मासतिर लागौँ है त। दर्शकबिन, उहाँले भनिसक्नुभयो तपाईँहरूलाई यदि किबी खेती गर्न चाहनुहुन्छ भने राम्रोसँग राम्रो ठाउँ खोजेर गर्नुहोला र हामी यस्तै भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछौँ। टिका आइरब टिभीबाट म प्रेम तामाङ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यो चाहिँ किबीको बोट म नजिकबाट देखाइरहेको छु तपाईँहरूलाई। यसरी किबी खेती गर्नको लागि चाहिँ मुनिबाट चाहिँ यसरी काठहरू राखेर यसलाई चाहिँ अग्लो बनाएर यो भुइँमा लत्र्यो भने यो कुहिन सक्छ, त्यही भएर चाहिँ माथि राखिएको छ यसरी। र यता यो आल्चोको बोट पनि देख्न सक्नुहुन्छ। यो नास्पति, यो चाहिँ हरियो खाले नास्पति हो यो। र फुलहरू भर्खरै हरियो छ, अलिअलि हल्का रातो हुँदै गइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो ठुलै बगैँचा रहेको छ यहाँ, एकदम स्वच्छ हावापानी भएको ठाउँ, चिसो हावा। कति वर्ष भयो यो रोप्नु भएको?
हजुर, यो भइगयो तपाईँको